अनि जसै येशू यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो, जताततै मानिसहरूको भिडले उहाँलाई पछ्याए र परमेश्वरको राज्य साथै उहाँको बारेमा जान्न चाहे।
यिनी साँच्चै नै अगमवक्ता रहेछन्।
हे मेरा परमेश्वर, हे गुरुज्यू, मलाई बचाउनुहोस्।
हे प्रभु, हामीलाई बचाउनुहोस्, बचाउनुहोस्।
प्रभुको स्तुति होस्।
हे प्रभु, हामीलाई सत्य बाटो देखाउनुहोस्।
मानिसहरूले उहाँलाई प्रभु र गुरु भनी स्वीकार गरिरहेका थिए। यरीहो सहरमा जक्कै नाउँ भएको कर उठाउने मानिस थियो। भिडको कारण उसले येशूलाई देख्न सकेन र रुखमा चढेर उहाँलाई हेर्न थाल्यो।
यो त कर उठाउने हो।
ए जक्कै, छिटो ओर्लेर आऊ, आज मलाई तिम्रो घरमा बस्नु परेको छ।
मेरो घरमा?
त्यस्तो पापीको घरमा को जान्छ?
जक्कैले येशूलाई कसरी चिन्यो?
हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कसैबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु।
मलाई विश्वास लागेन, एउटा कर उठाउनेले कर फिर्ता दिइरहेको छ। असम्भव।
आज यस घरमा मुक्ति आएको छ, किनभने यिनी पनि अब्राहमका सन्तान हुन्। किनभने मानिसको पुत्र हराएकाहरूलाई खोज्न र उद्धार गर्न आएको हो।